अब अहिले हामी पाथीभरा कान्छी बहिनीबाट चाहिँ उकालो हिँड्दैछौँ हो। यो अब यो उकालो पाथीभरा आमाको बाटो यसरी नै रमाइलो गर्दै चढ्दैछौँ। हजुरहरूले पनि हेर्नुहोस् यहाँ पाथीभरा आमाकोमा चाहिँ यसरी नै आमाकोमा हामी जान्छौँ। अहिले कतिवटा गुराँस फुलेर कतिवटा उयो भइरहेको छ है। मजाले उहाँहरू यसरी नै उकालो हिँड्दै हिँड्दै आमाको दर्शन गर्न लागि चाहिँ कति हर्षोल्लास साथ जानुहुँदैछ, कति खुसीसँग जानुहुँदैछ हो। यहाँ आमाकोमा यसै गरेर उहाँहरू आमा पुग्नुहुन्छ। यहाँ हेर्नुहोस्, आमाको बाटो तपाईँहरूलाई देख्दा कठिन लाग्छ, तर बाटो हिँड्दै गएपछि कठिन छैन, एकदमै हल्का छ बाटो हो। खालि अलि कठिन त लाग्छ तपाईँहरूलाई, त्यो कठिन नसोच्नु हो, एकदम हल्कै लाग्छ यो बाटो। अब यहाँबाट हेर्नु त, हाम्रो नानी कस्तो मजाले जाँदैछ ऊ अन्त होइन। म कस्तो मजा लाग्दैछ तिमीलाई?
हल्का टायरिङ।
त्यो अलिक थाकेको जस्तो हुन्छ होइन, केही हुँदैन त्यो थाकेकोले। ल।
ओके अङ्कल, इन्जोय।
हजुर। ए, हाम्रो भाइहरूले अहिले एकछिन आराम गरेर यहाँनिर बसिरहेको छ।
हामी आराम गरेर बसेको छौँ, मान्छे अघि पुरा आएर
हो। अब यहाँ एउटा बाटो यो ठाडो छ है, हामी ठाडो नगएर हामी यसरी घुम्ने गयो भने चाहिँ अति राम्रो हुन्छ हो। यो मान्छेहरूलाई अलिकति कठिन बाटो नजानु भनेर चाहिँ यो सजिलो बाटो गरिदिएको छ हो। एकछिन सजिलो बाटो लाग्दाखेरि चाहिँ धेरै असल हुन्छ होला। यताबाट जाउँ, सजिलो बाटो। आइपुग्यो दर्शन गरेर।
हजुर।
आमा।
यताबाट आउनुपर्छ नि। त्यो ठाडो आयो नि त, यताबाट घुमेर यो बाटो त अलिक त्यहाँ सजिलो बाटो लेख्दैछ नि, यहाँ सट्ट आउँदा चाहिँ थाक्दैन नि।
उता छिटो रहेछ नि। अनि भसिन त हामी त्यसै बल उयो हो कि यता हिँड्नेमा पनि उता हिँड्नेमा पनि
अँ तिमीले उताबाट घुमाउनु पर्थ्यो नि, ठाडो नल्याएर सजिलो बाटो।
ठाडो चाहिँ छिटो जस्तो लाग्यो नि।
अब ठाडो हिँडायो अब यहाँबाट त अलिकति ऊ भाइ यस्तो छ नि बाटो, अब ऊ डाँडादेखि त माको भेट्छ अब कि पुगिहाल्छ।
ए अब चाहिँ
आउँदैन भाइ, यो सेट सेट हिँड्ने ऊ माथि चाहिँ घन्टी छ, त्यो घन्टी भेटेपछि चाहिँ त्यहाँनिर यस्तो गएपछि माको मन्दिर पुगिहाल्छ।
बिस्तारै बिस्तारै जाने।
ल अनि हजुरहरू दर्शन गरेर पनि फिर्नु भएको? कहाँबाट आउनु भएको तपाईँ?
हजुर, फोक्ताङलुङ 2।
दर्शन कस्तो एकदम दामी भयो होला।
एकदम राम्रै हो।
अब हाम्रो गुरुलाई भेट्नुभयो?
भेटियो।
ए है, बाबालाई पनि भेट्नुभयो होला।
हजुर।
ल हवस्, हुन्छ, हवस् हवस्। ल दर्शन गरेर आएको नानी?
हजुर।
कहाँबाट आएको?
हिजो निबाट।
कति बिहानै हिँडेको?
होइन, हिजो नै माथि गएर फर्केर आएको।
हिजो बेलुकै आएको?
हजुर।
दर्शन कस्तो राम्रो गऱ्यो?
राम्रै भयो।
ए ल ल ल ल। खै हाम्रो हिरोलाई त जाडो पनि भएको छैन रहेछ, चिसो लाग्छ है?
ए के जाडो हुन्छ, यस्तै हिँड्दा के जाडो हुन्छ।
चिसो लाग्छ है? चिसो लाग्यो भने त साह्रो पर्छ नि त। उहाँहरू पाथीभरामा आमाको दर्शन गरेर फिर्नु हुँदैछ उहाँहरू।
हो, हामी 4 बजी हिँडेको।
अब है हामी जाँदैछौँ, उहाँहरू चाहिँ अलि दर्शन पनि गरेर एकदम खुसीसँग फिर्नु हुँदैछ उहाँहरू। उहाँहरूलाई थकाइको कुनै महसुस छैन हो कि चाहिँ एकदमै गर्व गरेर उहाँले एकदम मजाको दर्शन गरेर चाहिँ उहाँहरू ओह्रालो फिर्नु हुँदैछ। एकदम अनुहार हेर्दै खुसी, मालाई एकदमै दामी दर्शन गरेर फर्के जस्तो छ त उहाँहरू, एकदमै खुसी देख्दाखेरि है। तपाईँको दर्शन एकदमै दामी भएको जस्तो छ त है, अनुहार हेर्दा नि है, एकदमै दर्शन दामी भएको जस्तो छ त है।
दामी भयो।
ल तपाईँहरूको माले सबै मनोकामना पुरा गर्छ है। उहाँहरू चाहिँ सबैजना अहिले जो दर्शन गरेर आउँदैछ एकदमै खुसीको मुहार देखेर आउँदैछ कि एकदमै। हजुर कहाँ काठमाडौँबाट होला?
चितवन चितवन रमाइलो छ, वहाँ पुगेपछि बहुत मजा आनन्द हुन्छ।
ए है, एकदमै हवस्। उहाँहरू एकदमै यस्तो मजा गरेर फर्किनु हुँदैछ। अनि अहिले यहाँ हाम्रो ऊहरू जानु हुँदैछ। अब पाथीभरा चाहिँ पुग्नु पुग्नु आँटेको छ हो। अब उहाँहरू चाहिँ अब आइपुग्नु आँटेको छ। आज त मेरो जतिजना मान्छेहरू छ थाके तापनि कोहीको अनुहार दुखी छैन, सबैजना खुसी पो छ त। किन भन्नुहोस् त, आमाकोमा एकदम खुसीले यो अहिले यहाँ हेर्नुहोस् त, हिँड्दा पनि टोइलेटहरू बनाइदिएर धेरै सुविस्ताको लागि टोइलेटहरू बनाउँदैछ। यहाँ यी हाम्रो कल्पना दिदी दाजुहरू यहाँ आइपुग्यो। आज वाक त उहाँले पाथीभरा गर्नुहुँदैछ हो। अब आमाकोमा आइपुग्नु आँट्यो। अब
पुरा बाटो बनाएछ, त्यस्तो थिएन।
हाम्रो केटा त एउटा पनि थाकेको छैन है, उडेको उडेको छ, एउटा पनि थाकेको छैन है। ओ एकदम कोही नथाकेको मुडमा यसरी आउनु भएको छ।